गाइस हामी चाहिँ यहाँ कुर्सी किन्नुको लागि आएको छौँ है। यहाँ कलर चाहिँ यही हो, तर हात्तीसार मुनिको सेल्फी रोडमा गएर बस्छु भनेर सोचेँ। त्योभन्दा अगाडि चाहिँ मलाई यहाँ अलिक तिर्खा पनि लागिरहेछ।
हामीलाई के खुसी लाग्छ, 92 लाखको गाडी किन्छ, हामीलाई 6-7 लाख यहाँ दिएको भए खेतमा के के गर्नुहुन्थ्यो भनेर।
चोरो कसले मेरो चार्जर चोरो भन्छ क्या, अनि चोरो भन्दा म विश्वास गर्दिनँ भनेको मैले। आउँछ के चामल हो कि के हो यो? ए सेलरोटीको लागि। ए भित्र होइन। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू होइन। अनि आजको भ्लग चाहिँ कस्तो हुनेछ भन्दाखेरि तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य थाहा पाइहाल्नुहुनेछ होइन। अनि आज चाहिँ म जाँदैछु, कहाँ जाँदैछु भन्दाखेरि आज चाहिँ म जाँदैछु ससुराली है। आज म ससुराली जाँदैछु किन भन्दाखेरि अब बोजूको काम हो नि त, 26 गते। अब भिडियोहरू त्यति खासै ल्याउनु नपाइरहेको अवस्था, गर्मीले गर्दाखेरि तनाव भइरहेको छ साथीहरू है। अनि आजको चाहिँ हल्का फुल्का मोटो भ्लग पनि हुनेछ। अनि त्यो साथीहरू, अनि जानु चाहिँ म एक्लै जाँदिनँ, आँडे क्षितिजलाई भनिरहेको छु। अब त कतिखेर उठ्छ, उठेकै छैन क्या। ल म अहिले उठेपछि भन्छु यताउता भन्छु, त्यतिखेरसम्म म चाहिँ सोचेँ, त्यतिखेरसम्म म चाहिँ यहाँ धरान घुम्छु हल्का होइन। अब मोटो भ्लग नगरेको पनि धेरै भयो। अनि कतिले भिडियोमा कमेन्ट हानिराख्नु भएको थियो, धरानभरि पनि घुम्नु पऱ्यो, धरान कति कति भ्याउँछु म त्यति त्यति चाहिँ घुम्छु म गाइस है। सो अहिले चाहिँ म भौडी आइसकेको छु, माछा भौडी भन्छ यो ठाउँलाई है। यहाँ सिधै भान्सातिर जान्छु। हुनु त अब मेरो मैले त फेरि तेल पनि हाल्नुपर्ने छ यार। यसो साथीहरू, आजको भिडियो के कस्तो हुनेछ त्यो तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने थाहा पाइहाल्नु हुनेछ साथीहरू है। म चाहिँ आज चाहिँ छिटै उठेको छु, 8 बजी उठेको होला सायद, 8 बजी उठेको। तर अब यताउता हिँड्दा ओर्दा मैले के के गर्दा ओर्दा 9 नै बजिसक्यो होइन। फाइनली भान्चोक आइपुगिसक्यो साथीहरू। भान्चोक त कसैलाई थाहा छैन, धरानको मुटु भनेर चिनिन्छ है गाइस। म भान्चोकदेखि कहाँ लागु, म अब कहाँ जानु थाहा छ, तर म तेल हाल्नु जानु भनेको थिएँ। सुरुमा तेल हाल्नु जान्छु म है, तेल हाल्छु अनि मात्र त्यसपछि कता कता जाने जान्छु। यो बाइकलाई त फेरि तेल त चाहियो चाहियो, तेल बिना त कुद्दैन, मुतेर कुद्ने होइन, धारामा थापेर कुद्ने होइन यो बाइक त, हो किन भन्नु न। अब यसलाई तेल त हाल्नुपर्छ हो। म पेट्रोल पम्पतिर जाँदैछु है। कस्तो माइक लगाऊँ भनेको मैले बिर्सेछु यार, माइक लगाऊँ भनेको बिर्सेछु यार। मैले यो यहीँबाट बोलिरहेको छु, बाहिरको अब धेरै उयोहरू आइरहेको होला, हल्लाहरू आइरहेको होला, के गर्नु त, अब आइ नै हाल्छ त। मिटर पनि केही देखाउँदैन, धन्न काम दिइरहेको छ र अफिसको बाइक यार यत्तिको सोध्नु थियो। पेट्रोल पम्पतिर जाँदैछु म, पेट्रोल पम्पतिर भए पनि नभए पनि तेल नहालेको धेरै भएको छ। हुन त कुदेको पनि छैन म है। 3 लिटर आउँदो रहेछ है। ओके गाइस, तेल सेल पनि हालिसकेँ। एकछिनमा उठ्छु म, बस्न एकछिन आइज न भनेको थिएँ क्या मलाई। त्यो त्यही भएर 9 बजीसम्म चाहिँ मैले टाइम पास गर्नुपर्ने हुन्छ है। 9 बजीसम्म चाहिँ म अब यताउता डुल्नुपर्ने हुन्छ क्या। अब त 9 बजे मात्र उठ्छु भनेको छ है। जय श्रीराम। 8 बजी उठेको होला सायद, 8 बजी उठेको। तर अब यताउता हिँड्दा ओर्दा मैले के के गर्दा ओर्दा 9 नै बजिसक्यो होइन। फाइनली भान्चोक आइपुगिसक्यो साथीहरू। भान्चोक त कसैलाई थाहा छैन, धरानको मुटु भनेर चिनिन्छ है गाइस। म भान्चोकदेखि कहाँ लागु, म अब कहाँ जानु थाहा छैन गाइस। म यहीँदेखि चाहिँ युटर्न लिन्छु, यो चाहिँ 0 पोइन्ट हो होइन। किनभने म चाहिँ अब सोचेँ, म चाहिँ कहाँ गएर बस्छु भन्दाखेरि सेल्फी रोड, हात्तीसार मुनिको सेल्फी रोडमा गएर बस्छु भनेर सोचेँ। त्योभन्दा अगाडि चाहिँ मलाई यहाँ अलिक तिर्खा पनि लागिरहेछ, एउटा केही चिसो पेय पदार्थ चाहिँ लगेर जानु पऱ्यो है। यो चाहिँ गाइस पृथ्वी चोक हो है। पुरानो बजारदेखि उकालो आउँदाखेरि वान वे हो, यहाँदेखि चाहिँ जाने मात्र हुन्छ, मिल्छ, अरू चाहिँ खासै मिल्दैन क्या यो ठाउँ।
एक्सट्रिम पो छैन होला हौ।
रेड बुल छ,
हिजो सिद्धेछ यो भाइ।
कोक दिनु नि त एउटा, एक्सट्रिम हानिदिउँ भनेको त रहेनछ गाइस,
सोध्दै नि। बिहान बिहान एक्सट्रिम भन्दा यही राम्रो हो भाइ।
खासै एक्सट्रिम रहेनछ। अब एक्सट्रिम नभएपछि मैले कोक लिएर आएँ।
एकछिन चाहिँ खास चाहिँ नखानु भन्नुहुन्छ, सबैले त्यही भनेको मात्र सुन्छु यार, दोकानतिर पनि त्यही भनेको सुन्छु, न्युजहरू त्यस्तै सुन्छु। खास कुरा चाहिँ के हो भनिदिनु पऱ्यो। एक्सट्रिम राम्रो हो कि बियर राम्रो हो कि कोक राम्रो भन्नु पऱ्यो सबैजनाले यार, के चाहिँ राम्रो खास चाहिँ। ओहो गर्मी रहेछ नि त यार, शीतल भन्ने सोचेको त यार, गर्मी रहेछ गाइस। यस्तो घाम लागिरहेको रहेछ, यता मात्र शीतल रहेछ। अब यहीँ बसेर आयो भने चिसो खान्छु, एकछिन बस्छु, टाइम पास त गर्नु पऱ्यो। एउटा माइको सुतेको सुतेको उठ्ने होइन कहिले पनि। चिसो खाइसकेँ, आधी यहाँ राखिरहेको छु होइन। अनि आज चाहिँ मैले यहाँबाट के किनेर जानुपर्ने छ भने गाजर पनि लिएर जानुपर्ने छ होइन, उता गाजर पाउनु भएन छ। अनि मेन कुरा चाहिँ मैले के बोक्नु पर्ने छ भन्दाखेरि कुर्सी किन्नुपर्ने छ, किनभने अस्ति नै बोजूको काममा चाहिँ त्यो कुर्सी भाँचेको छ होइन, अनि कुर्सी एउटा तिर्नुमा चाहिँ कुर्सी पनि लगेर जानुपर्ने छ यार। ल ओके गाइस, अब खोइ चाबी, चाबी गोजीमा हालेछु फेरि। अब यहाँदेखि लाग्यो, फोन गरेको, उठो भने उठो, उठेन भने चल्दिनु पऱ्यो एक्लै। यो चाहेको बेला चाहिँ केटाहरू कोही हुँदैन क्या नि, मलाई त यस्तो गिदी लाग्छ भने। अब अरूको त काम छ क्या, नत्र आँडीबाडी आइ नै हाल्थ्यो होइन, आँडीबाडी आइहाल्थ्यो, ढलाई पुरानो आइहाल्थ्यो, तर तिनीहरूको चाहिँ काम छ क्या, त्यो त्यही भएर चाहिँ अब तिनीहरू त काम जान्छ नि त। यो चाहिँ हात्तीसार क्याम्पस हो, यो चाहिँ के पो भन्छ हौ, साइन्स के के हो यो क्याम्पस चाहिँ क्याम्पस हो, हात्तीसार क्याम्पस भन्छ, अरू केही थाहा भएन। यहाँदेखि चाहिँ म दाहिने साइड लाग्छु है, यता होइन, त्यो चाहिँ विजयपुर चोक हो। अब यो बाटो त खत्तम रहेछ नि त यार। यहाँदेखि चाहिँ म यता माथिबाट लाग्छु, यो दन्तकाली मन्दिर जाने बाटो हो यो चाहिँ। आज के भएर शनिबार हो कि के भएर हो यार, दन्तकाली मन्दिर हो शनिबार हो कि के भएर हो आज यार, मान्छे त धेरै छ त। मलाई म रहेछु एउटा यार, न बार न गते केही थाहा नहुने मान्छे चाहिँ मै रहेछु है। यसो गर्नुपर्छ क्या, यो बार गते थाहा हुनुको लागि चाहिँ साथीहरू के गर्नु पर्दो रहेछ भने नि, महिनाभरि काम गर्ने पर्ने रहेछ कि, अनि टक टक थाहा हुँदो रहेछ, नत्र त थाहै नहुने रहेछ क्या। अब हाम्रो त काम त लथालिङ्गै हुन्छ, जतिखेर पनि हुन्छ, महिनामा एक महिना पनि हुन्छ, महिनामा 4-5 दिन मात्र पनि हुन्छ। अनि त्यही भएर होला बार गते के हो केही थाहा हुँदैन क्या।
फेरि गऱ्यो कि
खोइ कहाँ छिस् हौ?
आउनु आँटेको त्यहाँ बसेको न, कति ठिकै छैन र।
पोखरीमा आइज न, पोखरीमा।
पुग्दैछु म आइहाल्छु त्यहाँ माथि पुग्नु बसेर।
ल यस्तो छ यार केटाहरू यार, हाफ बेलासम्म सुत्छ। शनिबारको दिन बिहानी पख देखे मैले एउटी सुन्दरीलाई, ओ रूपकी रानीलाई मोहनी लगायो मलाई, उर्की बतङ्ग साथ भो कहाँ गया उसे ढुन्डो, हमको तो राह चलाते, वो खुद अपने राह बनाता, फिरता संभलता मस्ती में चलता था वो। अनि गाइस मेरो त्यो फोन हराएको थियो नि, त्यो फोन हराएको चाहिँ मेरो यतै फालेको भनेर अस्ति हामी खोज्न आएको थियौँ क्या, पुलिसहरूसँग पनि आएको थियो, अनि मैले मेरो केटाहरू लिएर पनि आएको थिएँ खोज्नुको लागि, तर होइन रहेछ, त्यसले त्यो फोन यहीँ फाल्यो भन्छ। अब कहीँ फाल्छ चोरले फोन, कहीँ फाल्छ साथीहरू होइन, फालेको होइन क्या, त्यसले कहाँ बेचेर खायो कि के गर्यो कि होइन, त्यसको अझ इएमआई अझ म तिर्दैछु कसम, अझ मैले 40,000 जति तिर्न बाँकी छ, अझ पैसा तिर्दै बस्दैछु, पैसा तिर्दै बस्दैछु। आइपुगेँ फाइनली पिण्डेश्वरी मन्दिर। मैले चाहिँ माइक लगाएको भए चाहिँ झन् दामी हुन्थ्यो होला, ए लगाएको भए चाहिँ झन् दामी बोली सुनिन्थ्यो होला, कति अब क्यार क्यार झ्यार झ्यार ह्यार ह्यार प्यार प्यार सुनिराख्नु होला साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पिण्डेश्वरी मन्दिर हो। अब चाँडै यहाँ चाहिँ एकदम मेला लाग्दैछ। मेला भन्नेलाई अब शिवजीको मेला, शिवजीको भक्तहरूलाई मात्र थाहा हुन्छ। साउने व्रतहरू लिन्छ नि मान्छेहरूले, बोलबम भन्छ क्या, कतिलाई थाहा हुन्छ। बोलबम मेला चाहिँ यहाँ लाग्छ, सबै यहीँभरि दोकानै दोकान हुन्छ यतैभरि। पहिला सानोमा त यो ठाउँमा त कसम साथीहरू थोरा पैसा टिपेन, थोरा पैसा टिपेन, यही मन्दिरमा यो पोखरी जति छ देखेको छ नि, यति पैसा टिप्यो, यति पैसा टिप्यो, यहाँ आमा भगवान्को मूर्ति राखेर पुजारी धरी भयो, पैसा लास्टै टिप्यो। अहिले फेरि अब सानो सानो भाइहरू अहिले चाहिँ टिप्छ, तर पहिला कस्तो छैन है साथीहरू। पहिला त हामी त आमा ठुलो भइन्जेल पनि टिप्थ्यौँ पैसाहरू यार, यहाँ यार बा चढाएको हुन्छ नि, चढाउँदा हातबाटै खोज्नेहरू हुन्छ नि, पहिला सानोमा त्यसो गरेको, अहिलेकोहरू त कहाँ, अहिलेकोहरू त यत्रो यत्रो अलिक त्यस्तै मात्र भन्नु, अहिलेकोहरू त्यस्तो छैन। माग्ने साग्ने, त्यो चोर्ने सोर्ने, टिप्ने सिप्ने अहिलेको त छैन। अहिले त एकदम धेरै ज्ञानी ज्ञानी भएको छ। सो यस्तो बवाल देखेको रहेछ पिण्डेश्वरी मन्दिर हो यो चाहिँ है गाइस। यसलाई चाहिँ चन्द्रमा लाइन भन्छ यो बस्ने ठाउँलाई चाहिँ, किनभने सेम चन्द्रमाको आकार छ नि त, त्यही भएर यसलाई चाहिँ चन्द्रमा लाइन भन्छ। अब म पर्खिरहेको छु, आँडे सिधैको घर चाहिँ यहाँ तल छ। अब कतिखेर आउँछ हेरौँ। फाइनली आइपुग्यो यो चाहिँ है। माकुरी हाफ बेलासम्म सुत्नु लाज लाग्दैन माकुरी? हँ, जहिले हाफ बेलासम्म सुत्ने हो? त्यहीँबाट जाउँ ल कोक, म त्यहीँ आउँछु, फ्यालिदिउँ ल। ल ल ओके गाइस, आइसक्यो मेरो दोस्त। अब म लागेको फेरि यहाँदेखि। धेर पर्खिनु परेन साथीहरू, कति लगभग 10-15 मिनट मात्रै पर्खिनु पऱ्यो, 15 मिनट पनि परेन जस्तो लाग्यो मलाई। तर मलाई त्यस्तो लाग्यो पर्खिँदाखेरि, किनभने यति टाइम गएको जस्तो लाग्छ, यति टाइम गएको जस्तो लाग्छ। पर्खिनु जस्तो नराम्रो कुरा केही पनि होइन। त्यही भएर साथीहरू जीवनमा कसैलाई पनि पर्खाउने काम नगर्नु है। लाग्यो लाग्यो। अब यहाँदेखि चाहिँ हामी झऱ्यौँ भने पिण्डेश्वरीदेखि, अघि म माथिदेखि चढेको थिएँ, अब यहाँदेखि झऱ्यो भने चाहिँ कहाँ पुग्छ भन्दाखेरि यहाँदेखि सिधै झऱ्यो भने चाहिँ पुरानो बजार झरिन्छ है। कस्तो सुतेको आमामामा, कहाँ गएछ रातभरि?
के पर्छ पर्छ हौ मान्छेलाई हिँड्न।
न
फेरि मै चाहिन्छ फेरि म त यता गयो उता गयो यता गर्दैन।
अनि म्याको साथीभाइहरू यतिखेर नचाहिँ कस्तो बेला, खाने बेला मात्र चाहिनु पर्ने त।
आम्मामा झन् कसम
साथीभाइ भनेको है मर्दा पर्दा खुसी हुँदा रुँदा जेमा पनि चाहिने चिज हो।
होइन, म त अस्ति नै चाहिएको रहेछ मान्छेहरूलाई।
अब मान्छे
त्यहीदेखि त्यही उयो गर्नु पनि चाहिँ आइज नभन्छ घरि के भन्छ।
त्यस्तो अब उयो भएर होला नि, ह्यान्डसम भएर होला नि त,
ह्यान्डसम भएर होइन, धेर गर्दैन त्यो।
धेर सहयोग गरेर चाहिँ हो। ठिकै छ, सेवा गर भने मेवा पाउँछ अवश्य पनि होइन। गरम डाँडा गाइस, यहाँदेखि भ्यू देख्नु सक्नुहुन्छ कस्तो बबाल छ। आज के बार हो खास चाहिँ? म त छक्क यहीँ केटाहरूलाई पनि थाहा हुँदैन क्या, यो हामी महिनाभरि काम गर्ने नभएर होला। एक के बार हो के बार, मन्दिर यसो भिड हेर्दा त शनिबार जस्तो पनि लाग्छ।
हाम्रो 6 महिनामा एकचोटि काम हुन्छ, 5-6 महिनामा कसरी थाहा पाउने के बार हो के बार,
त्यही त भनेको त, यो महिनाभरि काम नगरी त हामीलाई त केही नै थाहा नहुने भयो जस्तो लाग्यो।
दसैँ मात्रै थाहा हुन्छ नि।
दसैँ मात्र थाहा हुन्छ, त्यो पनि भिडभाड भएर होइन। यो ठाउँ चाहिँ अब साउन बोलाम लागेपछि त लास्टै भिड हुन्छ साथीहरू है। ल गाइस, हामी चाहिँ यहाँ कुर्सी किन्नुको लागि आएको छौँ है। यहाँ कलर चाहिँ यही हो, तर बुट्टा चाहिँ अलिकति मिल्दैन रहेछ। अब के गर्नु, जुन भए पनि कुर्सी त कुर्सी नै हो है। अब कुर्सी सुर्सी लाने यहाँदेखि, त्यसपछि हामी जान्छौँ। कहाँ जानु हो, आउनु त छिटो होइन साथीहरू। किनिसक्यो, बोकिरहेको छ यसले है। 600 लाग्नुपर्ने हुन्छ। इतनी मोहब्बत सह ना सकूंगा, सच मानो जिंदा रहना ओइ टाउकोमा ओढ्न, घाम पनि पर्दैन, सजिलो हुन्छ। पछाडिबाट ओढ्दा पछाडि ढाडमा हो, त्यसरी ओढ्दा सजिलो हुन्छ। तर मान्छे हुनु धेरै गाह्रो हुनु त हो नि है। अब सानोकै जमाना क्या, पहिला सानो सानो थियौँ नि हामी भोकमारी जमाना, त्यतिखेर मात्रै ठिक क्या। त्यतिखेर न केहीको टेन्सन, न केहीको टेन्सन, न केहीको टेन्सन, टेन्सन मुक्त, खानु पाए खेल्नु पाए पुग्थ्यो सानोकोमा। अब अहिले हेर त आमामा चिजको टेन्सन फाल्टै, अनि यता फेरि पैसाको टेन्सन फाल्टै, साथीहरूले के लगायो के किन्यो त्यसको टेन्सन फाल्टै, आमामामामा काम छैन होला कसरी कमाउने हो, आज गर्लफ्रेन्ड डुलाउनु पर्नेछ, बुढीलाई यस्तो किनिदिनु पर्नेछ, फाल्टै टेन्सन, टेन्सनै टेन्सन। छोरी मान्छे चाहिँ आनन्द बसिरहेको छ, टेन्सन टेन्सन केही हुँदैन उनीहरूलाई। बिचरा हुन्छ उनीहरूलाई पनि, छोरी मान्छेहरूलाई पनि हुन्छ टेन्सन त, तर छोरा मान्छे जस्तो टेन्सन चाहिँ हुँदैन। मैले एउटा लाइन हेरिरहेको थिएँ टिकटकमा, नर्क देख्नुको लागि कहाँ जानुपर्छ भन्दाखेरि छोरा मान्छे भएर जन्मिनुपर्छ भन्ने एउटा लाइन हेरिरहेको थिएँ होइन। हुनु त हो, तर छोरा मान्छेको जतिको सङ्घर्ष, छोरा मान्छे जति नै स्ट्रगल गर्ने केटीहरू पनि हुन्छ है धेरै फेरि हुनु चाहिँ। एक्जाम्पलको लागि हेरौँ, बेबो भन्ने एउटा केटी छ नि त होइन, उसले बिचरा कति पहिलादेखि कति सङ्घर्ष गरेर अहिले त्यो ठाउँमा आइपुगिरहेछ होइन। एकदम मलाई के भन्छ प्राउड फिल हुन्छ क्या, एकदम खुसी लाग्छ क्या मलाई। कास उसको बुढा हुन पाइदिएको भए कति खुसीसँग राख्थ्यो उसलाई भन्ने दिमागमा मेरो हुन्थ्यो सायद, तर मेरै बुढी हो आखिरी, अब के गर्नु त होइन। त्यही भएर सो साथीहरू, जीवनमा हार कहिले नखानु है, कोसिस गरिराख्नु है। अवश्य के भन्छ, कोसिस गर्ने वालेको हार कभी नै होती है।
यो चाहिँ मैले मोटो पत्लुबाट सिकेको हो होइन। एकदम अवश्य पनि एक दिन न एक दिन सक्सेस हुन्छ है। कसैको आरिस डाहा भन्ने चिज कहिले गर्नु हुँदैन साथीहरू। त्यस्तो गर्यो भने त कसम कहिले पनि हुँदैन। र तपाईँहरूले कुनै काम सुरु गर्नुभएको छ भने त्यो काममा उयो नभए चाहिँ कहिले पनि छोड्नु हुँदैन त्यो काम तपाईँहरूले है। भनौँ न कुनै काम अब मनदेखि लागेको छ तर बिचमा अब ए भएन काम, पैसा भएन, यस्तो भएन भनेर तपाईँले छोड्नुभयो भने फेरि तपाईँको बानी हुन्छ, फेरि अर्को काम गर्नुहुन्छ, अर्को काममा पनि सेम त्यही बानी हुन्छ है। त्यही भएर एउटा काम गर्नु भने अवश्य पनि तपाईँहरू सक्सेस हुनेछ है। गफ भनेको धेरै भयो साथीहरू। अब यहाँदेखि चाहिँ हामी अलिक गफ नगरिकन लाग्छौँ है। अब बोली पनि खासै सुनिरहेको छैन होला, किनभने अब इयरफोन जोड्नु पर्ने रहेछ, माइक जोड्नु पर्ने रहेछ। सरी साथीहरू, कुन ठाउँ? रत्न चोक आइपुग्यो। तब यहाँदेखि चाहिँ अटोहरू पाउँछ क्या, उता चतरा सतरा होइन, काला बन्जार सन्जार जाने, यहाँदेखि चाहिँ दामी दामी अटो पाउँछ क्या। 100 रुपियाँ गोटाले लान्छ। अब एक्लै चढ्नु पऱ्यो भने 500 कति लिन्छ जस्तो लाग्छ मलाई। यो ठाउँ आएपछि म एकचोटि न एकचोटि त भिडियो बनाउँछु बनाउँछु, किनभने ठाउँ नै यस्तो बबाल छ है। होइन साथीहरू, अनि यार पोहोर पनि दसैँमा सायद पानी परेको थियो होला होइन। योपालि पनि मलाई त्यस्तै हुन्छ जस्तो लाग्यो। योपालि त तिहारमा पनि पानी पर्छ जस्तो लागिरहेछ, किनभने अहिलेसम्म पानी परेको छैन। हेर्नु नि ल, यो खोला त नि छैन, खोलै मात्र छ, पानी नै छैन खोलामा यार। के साह्रो खल्ली लाग्यो। अब पानी चाहिँ हेर्नु साथीहरू, पानी पर्नु चाहिँ पर्छ, यस्तो डेन्जर पर्छ है। अहिले पानी परेको छैन यताउता भन्दै अब उयो बसिराख्नु भयो होला। पानी पर्छ, लास्टै डेन्जर पानी पर्छ। यो चाहिँ भाइरसको भविष्यवाणी हो साथीहरू। ए अस्ति मैले रोपेको धान हेर्नु, अस्ति मैले रोपेको, अस्ति हामी आएको थियौँ होइन धान रोप्दा, हेर्दा कस्तो नाइस नाइस भइसकेको छ। अब धान त रोप्यौँ, अब यसको धानको भात त खानुपर्छ हामी। गाइस हामी आइपुगिसक्यौँ।
के छुट्टी भएको छैन?
घाम चाहिँ यति लागिरहेछ साथीहरू, घाम यति लागिरहेछ, तर घाम लाग्यो भने केही छैन, हावा लास्टै दामी लागिरहेछ। सो ए गडाङ गुडुङ गरेर चाहिँ डुड आउँछ जस्तो छ है। ए बिचरा यिनीहरूलाई, तर यिनीहरूलाई मजै छ, किनभने भुइँहरू सबै चिसो छ नि त, सबै शीतल छ। ठिक छ, म चाहिँ आइसकेको छु। यो के को बोट हो यो? पक्कै यो लिचीको बोट हुनुपर्छ। अनि भरे त्यहाँ के भन्छ यसलाई, ड्रागन फ्रुट पनि रोप्नु भएको रहेछ। हावा लास्टै लागिरहेछ। मेरो बुढी चाहिँ कलेज गएको छ कि एकछिनमा आउँछ। यो अम्बा आमा बिचरा यो अम्बा यार बोजूले मलाई दिनुहुन्थ्यो अरे यहाँ आउँदाखेरि, टिप्दै नै ठिक्क बोट पनि सानो छ उता। अनि यहाँ भोलिको लागि सबै टमाटर समाटर प्याज सबै ल्याइसक्नु भएको रहेछ। अनि यो खै के पो भन्नुभएको थियो मैले बिर्सेँ हौ। काम त अस्ति पनि भएको, अनि फेरि अहिले 84 कि 52 खै के भन्नु थियो, त्यस्तै काम हो, त्यही काम हो भोलि चाहिँ बोजूको है। ओइ आइपुग्यो मेरो बुढी। ओइ हो पढेर आयो?
कति पढेर आए। तिमी पो गेटै देखेको छैनौ।
ओइ
गजब बेइज्जती है।
म त कतिचोटि गेटै मात्र हेर्नु गएको जस्तो भइसक्यो।
हुनु त हो, तिमी खास त गेटै मात्रै हेर्नु गएको जस्तो भइरहेछ। योपालि पनि भयो भने लु आऊ उत्र उत्र।
के यो पालि पनि भयो भने के भन्नु खोजेको?
योपालि पनि गेटै मात्रै हेरेर आयो भने फेरि अर्कोपल्ट पनि फेरि गेटै हेर्न जानु, हेरेको हेरेकै।
जानु हो फेरि, अब त नपठाऊ हौ, बेइज्जत हुन्छ।
अब के गर्नु त? होइन जाऊ, अब तिमीलाई बेइज्जत हुँदैन भने मलाई के हुन्छ? आऊ उत्र आऊ।
बोकेर
ल फाइनली मेरो बुढी कलेजबाट आइसकेको छ है।
कस्तो केटा को त्यो केटा?
को आँडे छिँदैछौ? आमा कस्तो दामी देखेको भए। ओइ ओइ ल अब आज त के के सामानहरू ओसार्नु पर्ने रहेछ?
मेरो बाइक त पड्किन्छ होला यहाँ घाममा राख्दा राख्दा, डुङ्मै पड्क्यो भने को जिम्मेवार हुन्छ?
किन? अँ घामलाई यता होइन, उयो अहिले केहीले छोपिराख्नु छैन नि, हेरिदिँदैन क्या अरूले त, एकैचोटि धरानमै गर्नुपर्छ कि।
मैले गीताको त योहरू बनाइदिनु भने
ठिक छ ठिक छ, छोडिदियो। बत्ती बनाइदिने रहेछ, अर्को सर्भिसिङमा बनाउनु पर्छ। धरान त मैले बनाउने ठाउँ मात्रै राम्रो बनाइन्छ क्या, जहाँ पायो त्यहीँ बनायो भने यस्तै हो क्या, केही हेरिदिँदैन, जे जे भनेको त्यही मात्रै हेरिदिन्छ। कोही बात नहीं। अब किन भित्र होइन? ओइ ओइ आऊ यहाँ काट्न आऊ।
परेर त आएको नि त।
ओइ
नै क्या नै यही उतार न, मलाई मासु नखाऊ।
ल अनि झन् बुढी पढेर आएको झन् अनि त्यहाँ केही दिमागमा केही छिरोस् भनेर क्या मानव त।
कस्तो दामी टिकटक भएको छ त, मैले खोलिदिएको हेरेको छैनौ?
आमाम, हेरेको हौ हेरेको नाटक नगर भयो।
कति राम्रो लागिरहेछ है।
कतिखेर म नहाँसेको भए केही राम्रो हुँदैन थियो, म हाँसेर पो राम्रो भएको।
आमामामा,
त्यो फुल त के राम्रो हो त नि, अनि म हाँसेर राम्रो भएको है।
आउनु साथै ब्याग स्याग बिसाउनु यताउता गर्नु हेर्नु, आउनु साथै मोबाइल चलाएको छ फेरि के खिच्न आँटेको? फोटोग्राफी हुन आँटेको हो भ्लगरबाट?
हामीलाई के मतलब, हाम्रो गल्ती हो।
हरायो भने त
नबोलाइ तिमीले मलाई यति पनि विश्वास नगर्दा रहेछौ। म त आजसम्म त भ्रममा पो रहेछु त,
कसरी चाहिँ विश्वास गर्नु तिमीलाई? म इच्छा जस्तो देखेको नि यहाँदेखि त हेर्दाखेरि त ड्रेसमा यत्रो देखेँ।
म त भ्रममा रहेछु नि त।
चार्जर त्यस्तो महँगो चार्जर होइन, अब चार्जर हराएर अहिलेसम्म भनेको रहेनछ। अनि किन भनेको त कराउँछ भनेर अरे। अनि चोरो कसले मेरो चार्जर चोरो भन्छ क्या, अनि चोरो भन्दा म विश्वास गर्दिनँ भनेको मैले चाहिँ। हेर्न एउटै वास्ता छैन। अब यहाँ के गर्दैछु म, यहाँ गीत बजाइदिएको हेर्न, कपिराइट हान यसको भिडियो उडोस् भनेर होला क्या।
तिमीले चाहिँ मेरो बारेमा के सोचेको छौ र?
लौका जस्तो देखेको त अन्त यहाँदेखि।
कस्तो भन्यौ तिमीले चाहिँ मलाई? मोबाइल चोरले मोबाइल चोरेको दिन पनि मैले भन्दा तिमीले विश्वास नगरेको भन्ने कुरा त आज थाहा भयो नि त। तिम्रो असलियत आज खुलस्त पार्यौ नि त।
यस्तो हो क्या, मैले चाहिँ तिमीले अलिकति जहाँ राखो त्यो बिर्सिन्छ क्या उसले चाहिँ। अनि मैले चाहिँ त्यतिखेर पनि पत्ताएको थिएन, अहिले पनि पत्ताएको थिएन। उसले कसले चोरो भन्छ, चोरो भन्दा चाहिँ पताउँदैन, तिमीले कता छोड्यौ हरायौ भन्दा चाहिँ पताउँछु भने क्या मैले।
भने त मेरो त केही कुरा विश्वास नगर्दा रहेछ नि त। आखिर गलत त म रहेछु नि त।
त्यो त स्योर हो।
ओ गड,
आऊ ल गाइस, अब टक्क खान सुरु गर्नु पर्यो है। ठिक छ? अहिले अघिदेखि बोलाएको बोलाएको हुनुहुन्छ, आफै सुन्दैन, मोबाइल चलाएको चलाएको गर्छ नि, मलाई त भात खान आइज पनि भन्नु हुँदैन भन्छ हो। ठिक छ
मासी जुत्ताको दबाई खाए दिनदेखि मलाई यस्तै गरेर मेरो जुत्ता फेरि सबै मऱ्यो।
ल गाइस, यस्तो दामी हावा चलिरहेछ गाइस, यहाँ हेर्न सक्नुहुन्छ कस्तो हावा चलेको बा, कस्तो दामी हावा चलिरहेछ। आँडे क्षितिज यहाँ अघि आएको, मलाई फोन गरेको, मभन्दा अगाडि हामी साथीहरू यहाँ अब भोलि बोजूको त कामको खै के भनौँ, 55 हो कि 56 काम भन्दै रहेछ क्या। हो त्यो कामको चाहिँ लागि चाहिँ हामीले चाहिँ सामान लिन आएको छौँ है। अनि मेरो बुढी पुगोली भाइहरू उता मम्मीहरू चाहिँ उता सामान लिनु हुँदैछ, म चाहिँ आँडे क्षितिजलाई लिन आएको। कहाँको म्याकुरी आउँदा आउँदै गायब भयो भने यो चाहिँ पुरा शीतल तापेर यहाँ बसिरहेको रहेछ। त्यही भएर अब हामी चाहिँ जाँदैछौँ। मेरो बुढी त्यहाँ रहेछ, हामीलाई खोज्दै रहेछ। तैँले कुटेको छस् यस्तो कहिले?
छैन, अब कुट्छु नि हेर्नु।
आउँछ? यो के चामल हो कि के हो यो?
यो
ए सेलरोटीको लागि? ए कुट्नु आउँछ तँलाई? फेरि त्यहाँ हात मिस्टेक हो भने त चेप्टाइन्छ नि भयो फेरि त्यहाँ। बा चामल कुटेको।
हाम्रो त्यति भात त नि खप्पै खान्छ पो त। यो त त्यहाँ ओ प्याज लगाएको छ क्या, यो के अरे
सेलको लागि दामी ढेकेको चाहिँ बबाल छ, अर्ग्यानिक हो नि त कुटेको भनेको त नि। कसो फोन हो यो? खेल्दिउँ?
मेरो लु त
ए सरी, पुगुलीको रहेछ फोन।
मेरो बुढालाई नथर्का,
थर्काउँछ के गर्नु
यति नै पानी त
हाल्न मात्र बाँकी छ,
तर हुन त अब हुन त
हाल्दिनँ नि त, हाल्दिनँ।
हाल्न।
त्यो भिडियो बनाउने के किडन्यापर भिडियो बनाउने मान्छे होइन त,
ए अँ, सिरियल खेल्ने मान्छे हो त।
सिरियल खेल्ने मान्छे हो।
उता फेरि डाइरेक्टर हेर नि त, फेरि डाइरेक्टर
बाटो
ओ बर्खे बाटो बनाउने यार त पुगुली खेल्ने।
अँ खेल्छु म त अब त हिरोइनीको रोल।
यसरी बिहोस भएको पनि।
जाउँ
स्यालेरी चाहिँ कति छ त भाइ अनि दिनको हाजिरा?
सामानहरू लिएर हामी चाहिँ लाग्दैछौँ लै नै देख्न सक्नुहुनेछ। आकाश पनि एकदम बबाल। यो मारियोमा त टुलुङ टुलुङ गर्दै डुल्छ त्यस्तै। बुढी यता हेर, ए बिचरा मेरो बुढीले कस्तो भारी बोकिरहेको छ। ल ए घुङ्गी बेपा, ओइ ऊ ढल चाहिँ हावा कस्तो आइरहेको छ। ल अब सामान पुऱ्याउँछौँ साथीहरू, अनि एकछिन बस्छौँ, त्यसपछि हामी पनि जान्छौँ घर है, जानुपर्छ। पुगुली ठिक छ?
बुढीको त कला हेर्दैन रहेछ, पुगुलीलाई मात्र देख्दा रहेछ।
कला देखिरहेको छ त। ओ बुढी भनेको
बुढी यत्रै हातले नसमातिकन सामान बोकेर हिँडेछ देख्दैन, अगाडि पछाडि जाँदा जाँदै पुगुली मात्र देख्ने।
त बुढी भइहाल्यो नि।
जीवनभरि हुन्छ नि बुढी भनेको त। अरूलाई त यसो छर्छ छर्छ कोही कोही बेला हेर्नु पाइन्छ नि त, त्यतिखेर हेरिहाल्नु परेन त। अब कुन दिन गइहाल्छ पुगुली पनि
कहाँ
पहिला। अनि त्यही भएर अहिले नजिस्काउने बोल्ने ओर्ने काम।
कत्रो हावा आयो, हावाले उडायो,
उडाएको हेर्नु कस्तो गिर्यो
मलाई नि हावाले उडायो त।
हो। उडाउँछ है सबै धानहरू व्यस्त हुँदैछ के अरे मैले।
मैले टिकटकमा देखेको, खै कहाँको अध्यक्ष कि खै के नेताले 92 लाखको गाडी किन अरे, अनि कृषकलाई आलु बाँड्दै थियो, एउटा एउटा आलु बाँड्दै थियो।
ए हो ठिक हो त, एउटा एउटा त के गर्नु हो नि?
खै त पनि खेतमा यस्तै खेत गरिरहेको ठाउँमा गएर बाँड्दै थियो, यति प्लास्टिकमा बोकेर। तर त्यो रियल होइन होला क्या त, कसैले त्यो भिडियो बनायो क्या एउटा त बुढो मान्छे।
ए त्यो भिडियोको लागि होला सायद।
मैले सोध्दै थिएँ तपाईँलाई खुसी लागेको छैन, हाम्रो उहाँ नेताज्यूले 92 लाखको गाडी किन्नु भयो अरे। हामीलाई के खुसी लाग्छ, 92 लाखको गाडी किन्छ, हामीलाई 6-7 लाख यहाँ दिएको भए खेतमा के के गर्नुहुन्थ्यो भन्छ। दिन्न तपाईँलाई एउटा यही त्यही खुसीमा आलु अरे, एउटा आलु दियो होइन, प्लास्टिकमा यति बोकेर थियो नि, उहाँ कहाँ हुन्छ, उनीहरू खुसी हुन्छ नि गाडी किन्ने, हामी कसरी खुसी हुन्छ भने लु बरु तपाईँलाई अझै एउटा आलु दिन्छु भनेर दियो अझै। म त हाँस्दा हाँस्दा, त्यो पनि यही पर क्षेत्रकै नेता अरे।
त्यो उयो होला बनाएको भिडियो होला, बनाएको भिडियो। ए हो
म त हाँसै उठ्छ।
गाइस यति गर्मी छ, यति गर्मी छ है, आमामा यति गर्मी छ। सूर्यदेव ऐसा मत करो,
I love you.
कभी कभी पानी भी भेजा करो।
सूर्यदेवले भेट्ने हो र पानी जे पाए त्यही राजु।
ए होइन त है साँच्ची। ल ओके साथीहरू, अहिले चाहिँ घर आइसकेको, टक्क क्षितिजे पनि घर गइसक्यो है। अब चाहिँ सिनहरू एकचोटि देखाइदिनु पऱ्यो। पानी पर्न आँटेको छ, अघिसम्म कस्तो दामी घाम लागिरहेको थियो, सो अहिले चाहिँ पानी पर्न आँटेको छ, मौसम दामी भइरहेको छ साथीहरू होइन। त्यो साथीहरू अब आजको भिडियो म यहीँ टुङ्गाउँछु है। के कस्तो लाग्यो भिडियो साथीहरू होइन, मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला सक्नुहुन्छ भने। अनि जाँदा जाँदै च्यानलमा सब्सक्राइब हान्नु चाहिँ नबिर्सिनु भन्दा आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ नेक्स्ट भ्लगमा। Okay, bye bye.